नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, फागुन 21 नजिकिँदो छ। दलहरू निर्वाचनमा केन्द्रित भएका छन्, उम्मेद्वारहरूले मत मागिरहेका छन्। मतदाता अझै पनि क्लियर रूपमा पुराना शक्ति अथवा अहिलेको परिवर्तित राजनीतिक घटनाक्रममा उदाएका शक्ति कसलाई मत हाल्ने भन्नेमा अझै पनि पूर्णतया तयार भइसकेका छैनन्। ठुला नेताहरू आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्य निर्वाचन क्षेत्रमा खुला रूपमा पुग्न सकेका छैनन्। अघिल्ला निर्वाचनमा जसरी निर्वाचनको माहौल देखिन्थ्यो, आमसभादेखि लिएर ठुला ठुला कार्यक्रम हुन्थे, त्यो यसपटक निकै कम देखिएको छ। हुन त 84मा हुनुपर्ने निर्वाचन 82मा हुँदैछ, त्यो पनि परिवर्तित राजनीतिक घटनाक्रमसँगै। यसले अब कस्तो सन्देश दिँदैछ, समग्रमा देशभरको चुनावी माहौल के छ र अब बन्ने सरकार कस्तो बन्ला र साँच्चै मुलुक परिवर्तनको दिशामा जाला वा अझै भड्खालोमा होमिएला, यावत प्रश्नहरू आज हामीसँग छन् र यिनै प्रश्नहरू आज हाम्रो अतिथि राजनीतिक विश्लेषक श्री भद्र पण्डितलाई सोध्नेछौँ र उहाँ चितवन निवासी भएका कारण निर्वाचनको इपिसेन्टर मध्येको एक चितवन, त्यहाँको अवस्था पनि आज हामी विश्लेषण गर्ने तयारी गरिरहेका छौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। यहाँलाई धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
निर्वाचनको माहौल छ, चोक चौतारो चिया पसलसम्म यिनै चर्चा चलिरहेका छन्। यहाँले सरसर्ती रूपमा देशभरकै विश्लेषण गरिरहनु भएको छ। कस्तो छ माहौल, निर्वाचन कस्तो लागिरहेको पाउनुभयो?
होइन सुदर्शनजी, अघि तपाईँले ब्याकग्राउन्डमै जुन एउटा कुरा भन्नुभयो, अहिले विशेष गरी तपाईँको के भन्दाखेरि 84मा हुने निर्वाचन तपाईँको 82मा दुर्घटना एउटा परिवर्तन मुलुकमा चाहिँ भयो, त्यो परिवर्तन पश्चात तपाईँको चाहिँ निर्वाचन हुँदैछ। हेर्नुहोस्, एउटा मध्यावधि निर्वाचन जस्तै अथवा तपाईँको चाहिँ के भन्दाखेरि बिचमै यो निर्वाचन जुन हुन लागिरहेछ, तपाईँले भने जस्तै कस्तो लाग्छ भन्नुलाई भने अहिले विशेष गरी ठुला तपाईँको दलका नेताहरू आफ्नो निर्वाचन क्षेत्र छोडेर तपाईँको चाहिँ के भन्दाखेरि ठुला आमसभाहरू, ठुला कार्यक्रमहरूमा आफ्ना पार्टीका जुन घोषणापत्र, नीति तथा तपाईँको चाहिँ जुन एउटा करार तपाईँको पत्र यो लिएर आम जनताका सामु त्यो जान नसकेको अवस्था चाहिँ देखिन्छ। हेर्नुहोस् होइन, विशेष गरी एक दुईवटा कुराहरू तपाईँको नेपाली काङ्ग्रेसले एक दुईवटा कार्यक्रमहरूमा चाहिँ उसले आफ्नो घोषणाको पत्रहरू चाहिँ एनाउन्स गर्यो होइन, जुन एउटा प्रतिज्ञा पत्र, बाँकी एमालेको एउटा सामान्य कार्यक्रममा देखियो होइन, नेपाल कम्युनिस्ट पार्टीहरूको पनि त्यस्तै, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि तपाईँको त्यही ढङ्गको। तर अब अहिलेको चाहिँ तपाईँको कस्तो देखिन्छ भन्नुलाई भने नेपाली राजनीतिमा जुन एउटा परिवर्तनमा कि जनताले चाहिँ एउटा खालको परिवर्तनको चाहिँ एउटा आशा चाहिँ जनताले गरेका छन्। हेर्नुहोस् होइन, अब धेरै मुलुक 34 वर्षको अवधिमा जुन मुलुकमा चाहिँ जुन एउटा कुशासन र एउटा करप्सनले मुलुकलाई लामो समयसम्म जुन एउटा पूर्वाधारका क्षेत्रमा जुन एउटा गति लिन सकेन, विकास निर्माणका कुराहरू र खालि विदेश मात्रै तपाईँको पलायन भयो, देशभित्र एउटा खालको तपाईँको सुशासनको पाटोमा राज्य चुक्यो भन्ने खालको कुराहरू धेरै रूपबाट आम नागरिकहरूको गुनासो छँदैछ। हेर्नुहोस् है, एउटा वितृष्णा पनि भयो। अब यसले गर्दाखेरि हेर्नुहोस् परिवर्तनको पक्षमा जनता छन् होइन। अब केही अब यो पुराना दलहरू करेक्सन, आत्मसमीक्षा, एउटा चाहिँ तपाईँको के भन्दाखेरि पुनर्मूल्याङ्कन र त्यस पछाडि प्रायश्चित र एउटा आम तपाईँको समवेदना र जनताप्रति आफू चुकेको कुरामा एउटा प्रायश्चित होइन, यी सबै कुरामा पुराना राजनीतिक दलहरूले जनतामा चाहिँ हेर्नुहोस् तीव्र रूपबाट आफ्ना चाहिँ तपाईँको ठुला कार्यक्रम अथवा मिडियाहरूबाट विभिन्न रूपबाट यो चाहिँ कमिटमेन्ट गर्न आवश्यक छ। हेर्नुहोस् होइन, यो कमिटमेन्ट नगरिकन जनताले एकदम लैलैमा हावादारी चाहिँ तपाईँको एउटा उनीहरूका घोषणापत्रका आधारले मात्रै जनताले चाहिँ त्यसरी ऱ्यान्डमली चाहिँ तपाईँको चाहिँ भोट हाल्ने अवस्था चाहिँ छैन। हेर्नुहोस् है, अब यस्तो अवस्था चाहिँ तपाईँको पुराना राजनीतिक दलहरूमा देखिन्छ। अब नयाँ राजनीतिक दलहरूमा पनि आम जनताको कुरामा हामीले बुझ्दा कस्तो लाग्छ भन्नुलाई भने विशेष गरी पुरा नयाँ राजनीतिक दलहरूमा पनि एउटा परिपक्वता, राजनीतिक योगदान, सामाजिक योगदान, त्यसका भूमिका, त्यसका क्रियाशीलता र तपाईँको एउटा नागरिकप्रति समर्पित भएर गर्ने तपाईँको चाहिँ एउटा के कस्ता कामहरू हुन्, त्यसलाई कुन तरिकाबाट चाहिँ तपाईँको अगाडि बढाउन सकिन्छ भन्नेमा उनीहरूमा त्यस्तो खालको जुन एउटा भनौँ न, उनीहरूमा त्यस्तो खालको एउटा स्किल, उनीहरूमा त्यस्तो खालको चाहिँ एउटा चाहिँ तपाईँको लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनमा भएको योगदान अथवा उनीहरूमा त्यस्तो खालको तपाईँको कन्ट्रिब्युसनहरू चाहिँ छैन, देखिँदैन।
भनेको पुराना दलहरू परीक्षण भइसकेका र उनीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेका कारण एउटा वितृष्णा छ।
एउटा वितृष्णा छ,
नयाँमा यिनीहरूसँग योजना छैन कि यिनीहरू भावी दिनमा अझै असफल हुने हुन् कि भन्ने त्रास पनि छ।
त्रास पनि छ। हो, त्योभित्र उनीहरूसँग हुने तपाईँको स्किल, क्षमता, उनीहरूको राजनीतिक योगदान, उनीहरूको सामाजिक योगदान र अन्य खालको राजनीतिक जुन एउटा पाटोमा संसदमा गएर आफ्ना भूमिकाहरू क्रियाशील गर्ने कुरामा हुनुपर्ने जुन एउटा तपाईँको चाहिँ भूमिका र त्यो दायित्व बोध गर्ने जस्तो चाहिँ तपाईँको एउटा नेचर भएका क्यान्डिडेटहरू चाहिँ देखिएनन् कि भन्ने आम जनताको चाहिँ छ।
भलै हामीले यो भन्दै गर्दा पनि अब निर्वाचन त नजिकिँदो छ, निर्वाचन त अब होला, अझै पनि होला नहोला भन्ने छन्, निर्वाचन हुनुपर्छ भन्ने मान्यतामा हामी पनि छौँ, सबै हुनुपर्छ, अब होला भन्ने।
हेर्नुहोस्, नजिक आइहाल्यो। हजुर, अब सायद होला, अब सुदर्शनजी अब होला नै।
अब त्यो गर्दा गर्दै अब के देखिनुहुन्छ त, नतिजा कस्तो आउने जस्तो देखिन्छ? यहाँले दुइटैतर्फको विश्लेषण गर्नुभयो, एउटा पुराना दलहरूमा यो छ, यो जनताले सोचिरहेछन्, नयाँहरू चाहिँ यस्ता छन्, यो हुँदाखेरि पूर्ण रूपमा भर पर्न सकिरहेको छैनन्, मतदाताहरू आधारहरू भेटिएको छ भन्दै गर्दा नतिजा चाहिँ कस्तो आउला भनेर अपेक्षा गर्ने अब हामीले?
हजुर, त्यो आधारहरू चाहिँ भेटिएको छैन। नतिजा चाहिँ सुदर्शनजीले हेर्नुहोस् है, नतिजा तपाईँको अझै पनि यो अझै पनि तपाईँको चाहिँ सोसल मिडिया अहिले पनि 3-4 दिनको अवधिमा अहिले पनि पार्टीका कार्यक्रमहरू एउटा जुन एउटा रफ्तारमा अब होलान् होइन, अहिलेसम्म बाँकी छ समय होइन, त्यो रफ्तारमा त्यो ती कार्यक्रमहरूले चाहिँ एउटा चुनावको जुन एउटा सरगम घर दैलोको रूपमा एउटा तपाईँको उनीहरूको सामान्य एउटा चाहिँ के भन्दाखेरि घर दैलोबाट भेटघाटका कार्यक्रमहरू चाहिँ राजनीतिक दलहरूले क्यान्डिडेटहरूले चाहिँ गरेको देखिन्छ हेर्नुहोस् होइन।
अझै पनि बाँकी छ समय।
त्यसमा पनि विशेष गरी तपाईँको मलाई त कस्तो लाग्यो भन्ला नि देशका केही निर्वाचन क्षेत्रमा मात्रै त्यो एकदम त्यस्तो निर्वाचनको रौनक जस्तो लाग्यो हेर्नुहोस्। अन्य रूपमा त हेर्नुहोस् है, अब निर्वाचन त विशेष गरी यस्तै नै हो होइन। त्यो निर्वाचन इलेक्सन कमिसनले नै विभिन्न खालका तपाईँको चाहिँ जुन एउटा चाहिँ तपाईँको देखावटी रूपमा अन्य अन्नेसेसरी ढङ्गबाट तपाईँको चुनाव प्रक्रियाका तपाईँको चाहिँ सामग्रीहरू तपाईँको चाहिँ गर्ने त्यसलाई चाहिँ अलिकति यसलाई एउटा चाहिँ के भन्दाखेरि एउटा ट्र्याकमा लिएर आएको छ इलेक्सन कमिसनले, त्यो चाहिँ सराहनीय नै छ हेर्नुहोस् होइन। अब त्यो राम्रो तरिका देखिन्छ। अब पनि संसारका अन्य देशहरूमा भएको इलेक्सन जुन छ, जुन त्यो एउटा तपाईँको इलेक्सनको तौर तरिका त्यसलाई एउटा चाहिँ के भन्दाखेरि एउटा वैधानिक पाटोमा लिएर आएर एउटा त्यसलाई सिस्टमेटिक ढङ्गबाट लाने कुरामा
अझै अहिले हेर्ने हो भने त प्रधानमन्त्रीको अनुहार नै अगाडि सारेर निर्वाचनमा होमिएका पनि छन्।
होइन हो, त्यो त्यसले गर्दा कतिपय कुराहरू ती पाटाहरूमा चाहिँ तपाईँको करेक्सनको पाटोमै छ हेर्नुहोस् होइन। बिना त्यो एउटा पपुलिजम लोकप्रियतावादको आधारमा धेरै खालका कुराहरू अन्नेसेसरी ढङ्गबाट तपाईँको चाहिँ त्यो गर्ने कुरालाई ट्र्याकमा ल्याउने कुरालाई मेरो इलेक्सन कमिसनले त्यो राम्रो गरेको छ, सकारात्मक हो। हामी पनि अब सकारात्मक पाटोमा पार्टीका भिजन, विचार अनि तपाईँको नीति, त्यस पछाडि गएर घोषणापत्रकै आधारले, तपाईँको प्रतिज्ञापत्रकै आधारले प्रधानमन्त्री चाहिँ तपाईँको कस्तो व्यक्ति होइन, त्यो प्रधानमन्त्रीमा हुनुपर्ने तपाईँको क्षमता दक्षता के हुनसक्छ, उसले कुन ढङ्गबाट मुलुकलाई हाँक्न सक्छ, त्यो नै हो हेर्नुहोस् है। विशेष गरी तपाईँको निर्वाचन प्रक्रियाका गतिविधिहरू होइन, त्यो नै हुन आवश्यक छ। ठिक छ त्यो पाटोमा। तर के भने तपाईँले भने पाटोमा चाहिँ के देखिन्छ भने अब अझै यो 3-4 दिनको अवधिमा हामीले त्यस्तो खालको ऊ देख्यौँ र त्यसले अलिकति तपाईँको चाहिँ के भन्दाखेरि आम जनतामा तपाईँ हामीलाई पनि चाहिँ ल है अब निर्वाचनको चाहिँ एउटा रौनक चाहिँ यो ढङ्गबाट गयो है, भोलि चाहिँ यो पार्टी चाहिँ यो ढङ्गबाट आयो भन्ने चाहिँ 3-4 दिनको अवस्थाले अझै हेर्न बाँकी चाहिँ हेर्नुहोस्, अलि अझै क्लियर हुन्छ होइन।
अझै क्लियर पार्छ त्यो।
त्यसपछि चाहिँ एउटा खालको कुरा होला। तर अहिले सरसर्ती हेर्दा सुदर्शनजी कस्तो लाग्छ भन्नुला भने विशेष गरी हेर्नुहोस् है, प्रतिस्पर्धा चाहिँ मलाई के लाग्छ भन्नुला भने विशेष गरी नेपाली काङ्ग्रेस अहिले जुन एउटा नेपाली काङ्ग्रेस महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण र पुस्तान्तरणबाट नयाँ नेतृत्व नयाँ काङ्ग्रेसको रूपमा भनेर आइसकेको एउटा अवस्था, अर्को तपाईँको चाहिँ जेनजी मुभमेन्टबाट जुन यो राजनीतिक दलहरूप्रतिको जुन फ्रस्ट्रेसनले र तपाईँको के भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई एउटा चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँको अगाडि बढाएको अवस्था, एउटा बालेनलाई तपाईँको रासोपाले, अर्कोतिर नेपाली काङ्ग्रेसको नेतृत्वबाटै गगन थापा र स्वयं नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा गगन थापालाई अहिले चाहिँ अगाडि बढाएको हुनाले अहिले यसमा चाहिँ के देखिन्छ भन्नुला विशेष गरी चाहिँ तपाईँको दुईटा राजनीतिक दलहरूको चाहिँ तीव्र रूपमा चाहिँ तपाईँको प्रतिस्पर्धा देखिन्छ हेर्नुहोस् होइन, काङ्ग्रेस र रासोपा होइन।
भनेको काङ्ग्रेस र रासोपा बीचको प्रतिस्पर्धा।
त्यस पछाडि अरू चाहिँ अब तपाईँको विशेष गरी त थर्डमा चाहिँ तपाईँको चाहिँ एमाले छ हेर्नुहोस् होइन। प्रतिस्पर्धाको रूपमा चाहिँ आम जनतामा चाहिँ यो यस्तो खालको अवस्था चाहिँ देखिन्छ हेर्नुहोस् होइन। भन्दा अब यसले चाहिँ भोलि अब अझै गतिविधि कुन रूपमा जान्छ होइन, अब त्यसमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि मैले भनेको चाहिँ एउटा जिम्मेवारी, राजनीतिक योगदान, सामाजिक योगदान अलिकति खारिएको र तपाईँको एउटा हरेक खालको कुरामा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ उसको चाहिँ राजनीतिक एउटा सामाजिक रूपमा परिपक्वता विभिन्न तपाईँको पार्टीहरूको त के छ भन्नुला भने विभिन्न ठाउँहरूमा खानेपानी समिति छ, तपाईँको चाहिँ अन्य खालका समितिहरू हुन्छन् होइन, तपाईँ भन्नुहोस् न विभिन्न तपाईँको चाहिँ निर्माण समितिहरू हुन्छ होइन, भन्नुहोस् त।
अलि परिपक्वता देखिए छैन समग्रमा।
त्यस पछाडि गएर चाहिँ हो हजुर
म ठ्याक्कै यहीँनिर जोड्दै थिएँ, हामीले हेरेका छौँ, देखेका पनि छौँ।
हजुर
जस्तै पुराना शक्तिहरू, पुराना पार्टीहरू भनेको त सङ्गठन त वडा तहसम्म, गाउँ टोल तहसम्म छ, एउटा पाटो त्यो छ, उनीहरूले त्यो नियालिरहेका छन्।
हजुर हजुर हो एउटा छ हजुर।
अर्को नयाँ भनिएका अथवा उदाउँदै गरेका शक्तिहरू, रासपा किन नहोस्, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी लगायतका जति पनि पहिलोपटक अथवा दोस्रो पटक निर्वाचनमा होमिएका छन् नि, उनीहरूको चाहिँ पछाडि हुइम छ कि पछिल्लो पुस्ताहरू त्यसप्रति बढी आकर्षित छ। यस कारण पनि अहिलेको निर्वाचन यसै भन्न सकिन्छ भन्ने छैन भनेर विश्लेषण गरिन्छ। यसमा तथ्यता कतिको छ?
होइन सुदर्शनजी, तपाईँले भनेको कुरा चाहिँ हो। हेर्नुहोस्, त्यो पाटोमा चाहिँ हामी विश्लेषण गर्दा धेरै लामो होला, तर त्यसको पाटोमा चाहिँ तपाईँको के हो भन्दा विशेष गरी राजनीतिक पार्टीहरूले 34 वर्ष तपाईँको शासन सत्ता आफ्नो हातमा लिइसके पछाडि त्यसमा अघि मैले तपाईँलाई भने जस्तै विभिन्न कुरामा राजनीतिक दलहरू चुकेको कुरा, उनीहरूले त्यसमा चाहिँ तपाईँको एउटा आत्मआलोचना, एउटा प्रायश्चित र समवेदना र हामीले जुन एउटा फास्ट ट्र्याकको रूपमा हामीले चाहिँ मुलुकलाई जुन ढङ्गबाट सर्भिस दिनुपर्ने कुरा हो, सुशासन र करप्सनलाई हामीले रोक्ने कुराहरूमा त्यसमा हामी चुक्या हुनाले ती कुराहरूको कुरामा प्रायश्चित र पुनर्मूल्याङ्कन तपाईँको दलहरूले गर्न जरुरी छ। मैले भने हेर्नुहोस् एउटा पाटोमा त्यो है, त्यो पाटोमा विशेष गरी के कुरा देखिन्छ भन्नुला भने एमालेमा चाहिँ त्यो प्रायश्चित छैन हेर्नुहोस्, फेरि केपी ओलीमा छैन हेर्नुहोस् स्वाभाविक रूपबाट है। अब त्यो केपी ओलीको चरित्र हेर्नुहुन्छ भने त हेर्नुहोस् है, अहिले पनि है हाम्रो धारणामा चाहिँ के भन्दाखेरि कमसेकम यी ठुला पार्टीका ठुला तपाईँको 3-3 पटक प्रधानमन्त्री भएका मान्छे होइन, नेपाली कङ्ग्रेसले चाहिँ करेक्सन गरेको छ आफूलाई, प्रायश्चित पनि गरेको छ।
अहिले त एमाले यतिसम्म गर्यो कि ओलीको तस्बिर अन्य निर्वाचन क्षेत्रका उम्मेदवारले प्रयोग गर्न पनि छाडिसकेको भनेर चाहिँ त्यो समाचारसम्म आइपुगेको छ।
अब म तपाईँको यही हजुर त्यो पनि देखियौँ हामीले, हेर्नुहोस्, त्यो पनि आयो हेर्नुहोस्। त्यो किन भन्दाखेरि अब राष्ट्रिय तपाईँ एक किसिमले पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री भएको मान्छे फेरि प्रधानमन्त्रीको उम्मेदवार हेर्नुहोस् त, तपाईँको चाहिँ उहाँकै तर्फले हेर्नुहोस् त त्यस्तो छ हेर्नुहोस्।
उहाँकै तस्बिर हटाएर चुनाव प्रचार सामग्रीहरू बनाइरहेछन् अहिले।
अब त्यसले चाहिँ एउटा कुरा के देखिन्छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेकै तपाईँको चाहिँ केपी ओलीप्रतिको जुन एउटा उहाँको तस्बिर, उहाँको विचार ले नेपाल कम्युनिस्ट पार्टी एमाले नै तपाईँको चाहिँ के भन्दाखेरि केपी ओलीलाई अगाडि राखेर तपाईँको बढाएर लिएर जाँदा तपाईँको निर्वाचनमा यसले चाहिँ तपाईँको के भन्दाखेरि हामीलाई चाहिँ पराजितै बनाउँछ कि अझ कमजोर बनाउँछ भन्ने उद्देश्यले एमाले त्यो गरेको छ हेर्नुहोस् होइन। अब त्यसमा कतिपय रूपमा तपाईँ हामीले त स्वाभाविक रूपबाट देख्ने पाटो कुरा हो, पार्टीले नै त्यो गर्न थाल्यो भने पछाडि त एमाले त कुन रूपमा कमजोर हुँदै गयो त हेर्नुहोस् जनताको पाटोमा, त्यसले एउटा पाटो तपाईँको देखाएको छ हेर्नुहोस्।
पाटो भयो
त्यो
भनेको कमजोरी नस्वीकार्नेमा एमाले पहिलो सबैभन्दा अगाडि देखियो।
एमाले एकदम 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 अगाडि छ, त्यो कमजोरी चाहिँ स्वीकार गर्दै हुन्छ भन्ने चाहिँ हाम्रो कुरा हो। हेर्नु यी ठुला तपाईँको विशेष गरी नेपाली काङ्ग्रेसले स्वीकार गरेको छ, त्यसमा त गगन थापा महामन्त्री हुने बेलादेखि नै उनले स्वीकार गरेका हुन् हेर्नुहोस्, भदौ लगतै नै होइन, पछि त महाधिवेशन भएर आयो उनले पटक पटक गरेर पनि स्वीकार गरेका छन्। जेनजीहरूकै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ डिमान्डहरूलाई फुलफिल गर्ने भनेर विभिन्न खालका तपाईँको चाहिँ के भन्दाखेरि आफ्ना घोषणापत्रहरूमा ती नीति तथा कार्यक्रम पनि तपाईँको चाहिँ के भन्दा नेपाली काङ्ग्रेसले समावेश गरेको छ। यसले गर्दा अब कुरा चाहिँ के हो भन्नलाई भने सुदर्शनजी, दुईटा त्रिपक्षीय चाहिँ तपाईँको निर्वाचन चाहिँ जाँदैछ हेर्नुहोस् होइन। तर अलिकति कस्तो देखिन्छ भन्नलाई भने विशेष गरी त अहिले तपाईँले भने जस्तै एउटा 34 वर्षको अवधिमा राजनीतिक दलहरू चुकेको हुनाले त्यसमा चाहिँ एउटा लहर, एउटा तपाईँको आम जनतामा यो नयाँ हो, यसले केही गर्छ भन्ने चाहिँ हाम्रो एउटा राजनीति कस्तो हुन्छ नि, यो अन्तर्राष्ट्रिय नै तपाईँको राजनीतिको एउटा चाहिँ तपाईँको त्यो एउटा उयो हो हेर्नुहोस्, बाटो हो। अहिले त मिडिया कम्युनिकेसन इन्फर्मेसनले त्यो लहरलाई झन् अझ तपाईँको तीव्र रूपमा लैजान्छ हेर्नुहोस् होइन। तर के भने त्यो तीव्र रूपमा जनता पनि अब एउटा कुरा लहर, आवेश, वेग र तपाईँको के भन्दाखेरि चाहिँ दलहरूप्रति को चाहिँ तपाईँको चाहिँ एउटा फ्रस्ट्रेसन भन्दा पनि एउटा के हो भने भन्नुलाई भने यो त संसदमा गएर नीति बनाउने हो, कानुन बनाउने हो, सरकार बनाउने हो, देशको चाहिँ तपाईँको एउटा के भन्दाखेरि चाहिँ एउटा भाग्यरेखा आम तपाईँको सन्ततिको एउटा चाहिँ बाटो गोरेटो देखाउने ठाउँमा कोर्ने हो भन्ने ठाउँमा जाने सांसदहरूले भन्दा कमसेकम जिम्मेवार मान्छे चाहिँ हुनुपर्छ है सुदर्शनजी हेर्नुहोस् है।
कोर्ने हो भन्ने कुरा। अब यसमै जोडौँ, अर्को मानसिकता यहाँले के देख्नु भएको छ? सहरी क्षेत्र र ग्रामीण क्षेत्रको मानसिकता के देख्नु भएको छ दलहरूप्रति?
यस्तो छ सुदर्शनजी, त्यो चाहिँ कस्तो छ भन्नुलाई भने विशेष गरी सुन्नुहोस् है, अलिकति एउटा एउटा कुराहरू चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने अब विशेष गरी तपाईँको पूर्वी पहाडकै कुराहरूमा कतिपय कुराहरूमा चाहिँ त्यहाँ यो ऊ चाहिँ के भन्छ यो हर्क सम्पाङको पार्टीको त्यसको अलिकति लहर जस्तो भन्ने चाहिँ तपाईँको कुरा चाहिँ तपाईँ सुनिन्छ हेर्नुहोस् होइन।
हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी।
त्यस पछाडि गएर तपाईँको चाहिँ अब सहरी एरियाहरूमा चाहिँ रासोपाको चाहिँ लहर होइन, त्यसमा फेरि काङ्ग्रेसकै तपाईँको चाहिँ प्रतिस्पर्धामा तपाईँको काङ्ग्रेस पनि प्रतिस्पर्धाको रूपमा अगाडि बढेको देखिन्छ होइन। गगन थापाको तपाईँको क्रेजको कारणले होइन, उनको एउटा विचार, उनले नीति र पार्टीलाई एउटा नयाँ ढङ्गबाट परिवर्तित गरेर आएको अवस्थामा त्यो एउटा एकदम तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अत्यन्त तपाईँको चाहिँ एउटा चर्चित रूपमा चाहिँ तपाईँको सहरी एरियाहरूमा छ। र ग्रामीण भेगहरूमा विशेष गरी तपाईँको पश्चिमतिर चाहिँ हेर्नुहोस् है, पश्चिमतिर चाहिँ कस्तो देखिन्छ भने पुराना राजनीतिक दलहरूको त्यसमै अब रासोपाले कतिपय रूपमा सोसल मिडियाबाट उनीहरूको सङ्घ अर्गनाइजेसन स्ट्रक्चर त त्यहाँ उनीहरूको छैन हेर्नु। उनीहरू त एउटा कस्तो भन्नु होला भने काठमाडौँबाट चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अभियानमै चुनावी एउटा तपाईँको सरगम भनेर सोसल मिडियाको अभियानबाट चलेका कारणले त्यो ढङ्गबाट उनीहरूका उम्मेदवारहरू छन् हेर्नुहोस्।
अथवा सहरी क्षेत्रबाट अथवा विदेशबाट नै प्रयोग।
विदेशबाट बढी उनीहरूका उम्मेदवारहरू चाहिँ सदरमुकाममा बस्ने त्यो ढङ्गका मान्छेहरू त्यहाँ छन् हेर्नुहोस्। उनीहरू ग्रामीण भेगमा उनीहरू भिज्न सकेको अवस्था छैन। ग्रामीण भेगमा तपाईँको काङ्ग्रेस एमालेकै तपाईँको क्याडरहरू चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू भिजेका छन्। विभिन्न मैले तपाईँलाई भने खानेपानी समिति छ, अर्को वन जङ्गल समिति छ, अर्को चाहिँ तपाईँको चाहिँ पुल बाटो समितिहरू छन्, विभिन्न समितिहरू छन्, टोल सुधार समितिहरू छन्, स्कुल तपाईँको व्यवस्थापन सञ्चालक समितिहरू छन् होइन, विभिन्न छन् नि।
टोल सुधारसम्म समितिहरू छन्।
त्यसमा एउटा सामाजिक र तपाईँको राजनीतिक योगदान एउटा तपाईँको शैक्षिक रूपबाट एउटा समाजलाई रूपान्तरण गर्ने, समाजलाई परिवर्तित गर्ने रूपमा पुराना राजनीतिक पार्टीहरूको एउटा भूमिका चाहिँ छ हेर्नुहोस्। त्यहाँ चाहे त्यो सकारात्मक होला, चाहे त्यसले कतिपय नकारात्मक प्रभाव पारे होला, त्यो चाहिँ छ हेर्नुहोस् होइन। त्यसमा चाहिँ रासोपाका अघि तपाईँ हामीले भनेको चाहिँ सोसल मिडिया र काठमाडौँ अथवा विदेशबाट आएका सट्ट सदरमुकाम बस्ने मान्छेहरूको चाहिँ त्यो एउटा देखिएका मान्छेहरू उम्मेदवारको रूपमा छन्। उनीहरूको अर्गनाइजेसनमा तपाईँको साङ्गठनिक सामाजिक कुनै पनि भूमिका उनीहरूको छैन हेर्नुहोस्। उनीहरू एउटा कस्तो भने लहरमा एउटा तपाईँको चाहिँ कस्तो भन्नु भने राजनीतिक दलहरूले गलत गरे भन्ने त्यो अभियानमा मान्छेहरू आक्रोश र
त्यो जसरी अभियान छ त्यो फर्किने अथवा त्याग्ने अभियान पनि चलिरहेछ पछिल्लो दिन यसो हेर्दै गर्दाखेरि।
त्यो पनि छ हेर्नुहोस्। हो त्यसले गर्दा सुदर्शनजी हामी जहाँ हामीले त्यो चाहिँ तपाईँको मैले चाहिँ पश्चिम पहाडतिर चाहिँ त्यस्तो खालको उम्मेदवारहरूको रूपमा पाएँ, सहरमा चाहिँ त्यो भनिहाल्यो हामीले होइन। काङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ रासोपाको क्रेजको रूपमा चाहिँ दुईवटा छ। अब यसले चाहिँ मलाई यस्तो लाग्छ हेर्नुहोस् है, अब रिजल्ट चाहिँ तपाईँको विशेष गरी एउटा खालको एनालाइसिस चाहिँ मेरो 8-10 दिन अगाडि के छ भने विशेष गरी मधेसमा चाहिँ काङ्ग्रेस र रासोपाकै तपाईँको क्रेज बढी छ फेरि हेर्नुहोस् है, मधेस प्रदेशमा त्यहाँ चाहिँ होइन।
भनेको प्रदेश मधेस प्रदेशको हिसाबले गर्दाखेरि।
अब त्यहाँ चाहिँ कोशीमा चाहिँ तपाईँको पहाडी एरियाहरूतिर चाहिँ हर्क सम्पाङको अलिकति तपाईँको अवस्था देखिन्छ हेर्नु।
कोशीमा के छ अवस्था?
अझै पनि तपाईँ 3-4 दिन अवस्थामा होइन, त्यहाँ प्रत्यक्षतर्फ समानुपातिकमा चाहिँ तपाईँको त्यस्तो छैन, फेरि प्रत्यक्षमा चाहिँ प्रतिस्पर्धाको रूपमा त्यो देखिन्छ हेर्नुहोस्।
समानुपातिक अथवा प्रत्यक्षतर्फ?
उनीहरूको
भनेको कोशीको पहाडी जिल्लामा हर्क नेतृत्वको पार्टीले अलि
यो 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 तपाईँको चाहिँ जस्तो सङ्खुवा सभा, तेह्रथुम, तपाईँको भोजपुर अनि पाँचथर, त्यस पछाडि धनकुटा, यो साइडतिरको कुरा चाहिँ त्यस्तो छ हेर्नुहोस् होइन। अनि सोलुखुम्बु होइन, यो साइडतिरको त्यस्तो छ। अब हामीले मधेसको कुरा गर्नु छ भने अघि पश्चिम पहाडको पनि हामीले कुरा गऱ्यौँ होइन, त्योतिरको अवस्था। अब मधेसमा चाहिँ विशेष गरी काङ्ग्रेस र तपाईँको चाहिँ नि रासोपाको चाहिँ एउटा लहर र प्रतिस्पर्धा देखिन्छ हेर्नुहोस् होइन, प्रतिस्पर्धा देखिन्छ त्यसमा, त्यो देखिन्छ।
भनेको निकै प्रतिस्पर्धा मधेसमा देखिन्छ भन्नेवाला छ। अनि बागमतीमा हेरौँ न, बागमतीमा त कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको उहाँको केही दबदबा छ भनेर भनिन्छ, बागमतीको अवस्था कस्तो छ?
बागमतीमा त्यस्तो छैन।
छैन।
बागमतीमा तपाईँको विशेष गरी सुन्नुहोस्, बागमतीमा तिनवटा पार्टीको काङ्ग्रेस र एमाले तपाईँको त्यस पछाडि रासोपाको बिचमै छ। कुन काठमाडौँ उपत्यकाको विशेष गरी सुदर्शनजी, काठमाडौँ उपत्यकाको चाहिँ तपाईँको चुनावी कार्यक्रमको कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यकामा विशेष गरी चुनावी कार्यक्रम त्यसको रौनक, त्यसको तपाईँको त्यो छैन, पटक्कै छैन, पटक्कै छैन त्यो हेर्नुहोस् होइन, त्यो चाहिँ छैन हेर्नुहोस्।
त्यसमध्ये पनि काठमाडौँ उपत्यका हेरौँ, काठमाडौँ उपत्यका 15वटा निर्वाचन क्षेत्र छन्, त्यो देखिएको छैन अघिल्ला निर्वाचनमा जस्तो यो निर्वाचनमा पटक्कै छैन।
अब त्यसले चाहिँ मलाई के लाग्छ भन्नुला भने सोसल मिडिया र अरू 3-4 दिनको अवधिले चाहिँ तपाईँको कार्यक्रमका तपाईँको चाहिँ जुन एउटा पार्टीका ठुला कार्यक्रमहरू भयो भने त्यसले पार्ने प्रभाव त बाँकी होला हेर्नुहोस्। होइन भने त तपाईँको सोसल मिडिया
अर्को कुरा हेभी वेट जुन हेभी अनुहार देखिन्थ्यो त्यो अनुहार पनि अहिले निकै कम छन्, काठमाडौँ निकै कम छन्।
काठमाडौँमा कम देखिन्छ, हो त्यो पनि एउटा कुरा होला होइन। अर्को कुरा चाहिँ अब कस्तो लाग्यो भन्नुला भने तडक भडक र अन्य खालका एउटा पुराना दलहरूलाई एउटा कुरा है, पुराना दलहरूलाई अब हामी चाहिँ एउटा राजनीतिक रूपबाट एउटा प्रायश्चित आत्मआलोचना केही दलले गरेको कारणले, काङ्ग्रेसले गरेको कारणले काङ्ग्रेसको चाहिँ अलिकति तपाईँको एउटा क्रियाशीलता चाहिँ देखिन्छ हेर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी एमालेको अन्य पार्टीहरूको त तपाईँको पटक्कै क्रियाशीलता नै देखिँदैन हेर्नुहोस् काठमाडौँमा, यो खाल्टोभित्रमा हेर्नुहोस् है, त्यस्तो देखिन्छ होइन।
भनेको यो काठमाडौँ यो खाल्टोभित्रको कुरा भयो।
अब त्यो चुनावको रौनक अब सोसल मिडियाबाट चल्यो, लहर चल्यो भने त हेर्नुहोस् अब त्यो लहरकै रूपमा रासोपा अगाडि बढ्ला हेर्नुहोस् होइन। अब होइन अझै पनि पार्टीका 3-4 दिनका कार्यक्रमहरू गतिविधि
भनेको उपत्यकाभित्र रासोपाले 79मा जति निर्वाचन क्षेत्र जितेको थियो त्यो जोगाउन मुस्किल छ भन्न खोज्नुभयो?
होइन, उनीहरूको अब सोसल मिडिया कुन ढङ्गबाट चल्छ हेर्नुहोस् होइन, सोसल मिडिया कुन ढङ्गबाट चल्छ हेर्नुहोस्। सोसल मिडियाकै आधारले तपाईँको चल्यो भने त रासोपाले तपाईँको बागमतीमा पनि राम्ररी लिएर आउला होइन, विशेष गरी काठमाडौँ उपत्यकामा। सोसल मिडिया नभइकन पार्टीका तपाईँको कार्यक्रमहरू आए, पार्टीले आफ्ना घोषणापत्र, आफ्ना नीति तथा कार्यक्रमहरू जनतालाई चाहिँ हिजो तपाईँको प्रायश्चित गर्ने कुराहरूमा, समवेदना गर्ने कुराहरूमा, चुकेको कुराहरूमा एउटा करेक्सन गरेर जान्छौँ भन्ने कुराहरूमा आयोग गऱ्यो भने चाहिँ हेर्नुहोस् है,
भनेको काठमाडौँ खाल्टोको अझै पनि निर्णायक देखिएको छैन।
देखिएको छैन।
अब गण्डकीको कुरा गरौँ, गोर्खादेखि लिएर मनाङ मुस्ताङसम्म स्याङ्जासम्मको परिवेश चाहिँ कस्तो छ?
अनि त्यहाँको त तपाईँको हेर्नुहोस् है, त्यहाँको अवस्था हेर्ने हो भने विशेष गरी कस्तो देखिन्छ भन्नुला भने तनहुँमा चाहिँ काङ्ग्रेस र तपाईँको रासोपाकै तपाईँको कार्यक्रमहरू चाहिँ बढी देखिन्छ हेर्नुहोस् होइन। अब गण्डकी अञ्चल विशेष गरी पोखरामा पनि त्यही देखिन्छ। एमाले चाहिँ अलिकति तपाईँको कमजोर भएको हो कि तपाईँको नेपाल कम्युनिस्ट पार्टी तपाईँको चाहिँ प्रचण्डहरूको पनि
सबैभन्दा बलियो सङ्गठनको हिसाबले हेर्ने हो भने त नेकपा एमाले गण्डकीमा पनि छ, फेरि ल अत्यन्त बलियो हो।
गण्डकीमा पनि उनीहरूको अर्गनाइजेसन स्ट्रक्चर त अत्यन्त तपाईँको चाहिँ बलियो हो हेर्नुहोस् है। तर उनीहरूको चाहिँ तपाईँको के हो भन्नुला भने उनीहरूले आफ्नो पार्टीको तपाईँको चाहिँ जुन एउटा नीति तथा कार्यक्रम, घोषणापत्र, त्यस पछाडि गएर तपाईँको चाहिँ घर दैलोमा पनि पार्टीका तपाईँको अध्यक्षको, प्रधानमन्त्री उम्मेदवारको उहाँको तपाईँको फोटो त केही पनि देखिँदैन क्या हेर्नुहोस्। त्यो एउटा कार्यकर्तालाई पनि आफ्नो पार्टीको अध्यक्षको चाहिँ अध्यक्ष नै आफ्नो एउटा निर्वाचन क्षेत्रबाट अन्यत्र जान नसकेको अवस्थामा हेर्नुहोस् है। भने पछाडि त कस्तो देखियो भन्दाखेरि एउटा पार्टीको अध्यक्ष ती तीन पटक प्रधानमन्त्री भएको मान्छे र अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एमालेका कार्यकर्ताहरूलाई, त्यहाँका उम्मेदवारहरूलाई हाम्रो पार्टीको नेताले प्रायश्चित नगरेको हुनाले, हाम्रो पार्टीको नेताले समवेदना व्यक्त नगरेको हुनाले, हामी चुकेको कुरामा त्यसलाई करेक्सन गर्छौँ भन्ने कुरामा चाहिँ स्वीकार नगरेको हुनाले त्यो चाहिँ त्यति भए पनि प्रतिस्पर्धा रासोपा बिचमै हुन्छ।
भनेको गण्डकीको सिनारियो हेर्दा पनि एमालेको सङ्गठन बलियो भए पनि प्रतिस्पर्धा काङ्ग्रेस र रासोपा बीच हुन्छ। अब लुम्बिनीमा के देख्नु भएको छ? तराई र पहाड जोडिएको ठाउँ पनि छ त्यहाँ।
लुम्बिनीमा चाहिँ विशेष गरी हेर्नुहोस् है, अब लुम्बिनीमा तपाईँको रूपन्देहीदेखि यो साइडतिर तपाईँको बुटवल साइडतिर चाहिँ बाँके बर्दियासम्म तपाईँको रासोपाको लहर चाहिँ तपाईँको तीव्र रूपमा गएको छ हेर्नुहोस् होइन।
ल बाँके बर्दियासम्मको कुरा छ। ल प्युठानदेखि गुल्मीसम्मको चर्चा छ।
त्यो त्यहाँ छ, त्यहाँ चाहिँ तीव्र रूपमा तपाईँको रासोपाको लहर छ हेर्नुहोस् होइन। अब त्यो लहर चाहिँ अब उनीहरूका कार्यक्रम लहर देखिन्छ लुम्बिनी प्रदेशमा हेर्नुहोस्, त्यो लुम्बिनी प्रदेशमा देखिन्छ।
भनेको समग्रमा लुम्बिनीमा बढी रासोपाको लहर लुम्बिनी प्रदेशमा।
त्यसपछि उनीहरूका गतिविधिहरू तपाईँको चाहिँ के भन्दाखेरि जस्तो महेन्द्रनगर धनगढीतिर देखिन्छ हेर्नुहोस्, नेपालगञ्जमा देखिन्छ होइन, दाङमै देखिन्छ होइन। अब त्यो पार्टीका अब तपाईँको ठुला कार्यक्रमहरू नभएर पनि होला, उनीहरूका कार्यक्रम तपाईँको चाहिँ के भन्दाखेरि एउटा कस्तो भन्नुला भने अब बालेनलाई हेर्नको निम्ति सेलिब्रिटी चाहिँ रूपमा चाहिँ अब त्यो एउटा भिडहरू के होइन त्यो
दुईटा योजनाका साथ गएको देखियो। हिजो हामीले इटहरीको कार्यक्रम हेर्दै गर्दा बालेनले भिजन भनिरहेका छन्, रविले पुराना दलहरूप्रति कटाक्ष गरेर अभिव्यक्ति दिइरहेका छन्।
हजुर।
उनीहरू त्यसरी त्यो ट्र्याकबाट उनीहरू अगाडि बढिरहेको अवस्था छ।
त्यसमा चाहिँ विशेष गरी तपाईँको सुन्नुहोस् है, पुरानो मैले तपाईँलाई भने पुराना पार्टीहरूले अब तपाईँको चाहिँ एमाले पनि करेक्सनको पाटोमा गरेर प्रायश्चित गर्यो भने अझै पनि 5-7 दिनको बिचमा काङ्ग्रेसले त गरेको छ। एक्सन ओरिएन्टेड भएर यी राजनीतिक सामाजिक योगदान गरेका यिनीहरूले अब करेक्सनको बाटो गरेर जाने एउटा तपाईँको जिम्मेवार पार्टीहरू अब हिजो चुकेका कुरालाई करेक्सन गरेर संसदमा गएर नीति नियमहरूलाई संशोधन गरेर जाने, करप्सनका कुराहरूलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ देश उठेका कुराहरू 2046 सालदेखि यतासम्मका फाइलहरूलाई तपाईँको छानबिन गर्ने, यी सबै कुराहरूमा एउटा खालको कमिटमेन्ट गरेर जनताबाट गयो भने हेर्नुहोस् काङ्ग्रेस र एमालेलाई चाहिँ जनताले भोट दिन्छन् अझै पनि कि। तर अब करेक्सनको पाटोमा गएनन् भने हेर्नुहोस् है यी दुईटा दल है
भनेको नयाँलाई अवसर छ।
नयाँलाई चाहिँ तपाईँको अवसर हुनसक्छ हेर्नुहोस्।
अब एकचोटि यहाँले अघि नैदेखि भन्नुभएको छ काङ्ग्रेस एमाले र रासोपा बीच प्रतिस्पर्धा हुन्छ देशैभरि भन्नुभएको छ, तर हामीले कर्णालीको चर्चा गरेनौँ।
हजुर
कर्णाली प्रदेशमा त नेपाली कम्युनिस्ट पार्टीको अलि बढी प्रभाव क्षेत्र पनि हो त्यो, रुकुम रोल्पादेखि किन नहोस् अथवा हुम्ला जुम्लाका चर्चाहरू पनि, सुर्खेतसम्मको चर्चा गर्दै गर्दा तपाईँले नामै नलिएको नेपाली कम्युनिस्ट पार्टी नेतृत्व गरिरहेको प्रचण्डको अवस्था चाहिँ के छ त्यो कर्णालीलाई हेर्दाखेरि?
हजुर हजुर यस्तो हो, सुन्नु न, म तपाईँलाई त्यो बिचमा तपाईँले भनिहाल्नुभयो, विशेष गरेर त प्रचण्डहरूले आफैले पार्टी विसर्जन गर्नुभयो हेर्नुहोस् है।
ल ल
त्यो कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै विसर्जन गरिसके पछाडि अब विभिन्न टाउकाहरू जोडेर उहाँले चाहिँ के भन्दाखेरि विभिन्न यताबाट उता उताबाट उता गएका तिनै तपाईँको पुराना मान्छेहरूलाई राखेर खालि उहाँहरूले चाहिँ के भन्दाखेरि एउटा टिक्ने अभियानमा मात्रै होइन, टिक्ने अभियानमा पार्टीलाई टिकाउने अभियानमा मात्रै उहाँहरूले पार्टीको महाधिवेशन गरेर विभिन्न मान्छेहरूलाई जोडेर तपाईँको चाहिँ के भन्दाखेरि उहाँहरूले पार्टी गठनको अवस्था, उहाँहरूले त माओवादी त विसर्जनकै अवस्थामा गइसकेको अवस्था छ हेर्नुहोस् है। अब मैले विशेष गरी तपाईँको नेपालको अहिलेको राजनीतिको कुरा गर्नुहुन्छ भने नेपालमा अब विशेष गरी हेर्नुहोस् है, अब धेरै धेरै टाढा होइन, अब यही निर्वाचनबाट संसदमा तपाईँको 3टा 4वटा पार्टीभन्दा बढी पार्टी थ्रेसहोल्डबाट संसदमा इन्ट्री हुँदैनन् हेर्नुहोस्।
अहिले यो निर्वाचनमा
अहिलेको अवस्थामा हेर्नुहोस्, धेरै पार्टीहरू इन्ट्री हुँदैनन् सुदर्शनजी, अहिले पनि टाइम छ हेर्नुहोस् होइन।
भनेको राष्ट्रिय पार्टी दल बन्न गाह्रो छ।
राष्ट्रिय पार्टीको रूपमा दल बन्न गाह्रो छ धेरै दलहरूलाई, मधेसवादी दलहरू त कुनै पनि बन्दैनन् हेर्नुहोस् होइन। त्यस पछाडि अब तपाईँको टेक्निकल कुरा, अब जस्तो तपाईँकोले चाहिँ हर्क सम्पाङको कुरा पनि छ हेर्नुहोस् है, उहाँको पार्टी पनि राष्ट्रिय दल बन्ने सम्भावनामा तपाईँको अत्यन्त कम छ हेर्नुहोस् सम्भावना। त्यस पछाडि गएर यो ऊ नै तपाईँको चाहिँ कुलमानको पार्टी भयो होइन।
यो कुलमानको पार्टी भयो।
अब हामीले यसमा देखेको कुरा हामीले क्लियरली भन्नुपर्छ हेर्नुहोस् होइन, जनताको कुरा जनतासँग प्रत्यक्ष रूपबाट हामी विभिन्न रूपबाट हामी जनतासँग जोडिया हुन्छौँ है, र त्यो चाहिँ देखिन्छ हेर्नुहोस्। अब विशेष गरी उहाँ यी पार्टीहरू कोही पनि रहँदैनन् यी पार्टीहरू।
भनेको सीके राउत र उपेन्द्र यादवहरू जस्तो
यी राप्रपा पनि तपाईँको राप्रपा पनि त्यो पनि रहँदैन, त्यो पनि रहँदैन हेर्नुहोस्।
राप्रपा छ नि, एउटा फरक फरक विचार, हिन्दू राष्ट्र राज संस्था तर
ल तपाईँले भन्नुहोस् न त, राप्रपाले तपाईँको चाहिँ थ्रेसहोल्डभित्र इन्ट्री गर्न प्रत्यक्ष त तपाईँको के भन्दाखेरि त खसेको मतमा 3% मत त ल्याउनु पऱ्यो एक समानुपातिकमा हेर्नुहोस् इन्ट्री हुन। त्यस पछाडि गएर अर्को प्रत्यक्ष जुन तपाईँको जित्ने अवस्था हेर्नुहोस् त जिल्लाको,
भनेको एमाले, काङ्ग्रेस, रासोपा र नेपाली कम्युनिस्ट पार्टी पनि राष्ट्रिय पार्टी बन्न सक्छन्।
यही पार्टी एकदम पनि तपाईँको राष्ट्रिय पार्टी बन्न सक्छ कि भन्ने एउटा हो हेर्नुहोस्, नत्र धेरै गाह्रो छ 3टाबाट 4वटा पार्टीमा जान पनि अहिलेको अवस्थामा।
अब सारमा भनिदिनुहोस् त, देशभर ठुलो पार्टी प्रत्यक्षतर्फ र समानुपातिकतर्फ को आउला?
अनि यस्तो छ अहिले पनि अब 3-4 दिनको अवधिमा अहिले पनि अब तपाईँको विशेष गरी रासोपा, नेपाली काङ्ग्रेस र तपाईँको एमाले यिनीहरूको जुन रूपबाट आफ्ना चाहिँ तपाईँको कार्यक्रमहरू जनतासँग एउटा कमिटमेन्टका साथ भने हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टी लहर एउटा तपाईँको उनीहरूमा देखिन्छ हेर्नुहोस्। अब त्यसमा आवेश, एउटा वेग, एउटा पपुलिजमका उद्देश्यले धेरै खालका तपाईँको लोकप्रियताका बातका रूपमा धेरै रूपले उनीहरू आएका छन् हेर्नुहोस्। अब त्योभित्र अघि हामीले भने जस्तै हामीले विश्लेषण गरे जस्तै राजनीतिक सामाजिक योगदान, विभिन्न तपाईँको योगदानहरूको कुरामा र विभिन्न दक्ष मान्छेहरू, अनुभवी मान्छेहरू एउटा तपाईँको खारिएर तपाईँको चाहिँ एउटा चाहिँ विभिन्न रूपबाट गएका मान्छेहरू तपाईँको चाहिँ के भन्दा संसदमा आउन आवश्यक हो हेर्नुहोस्, नीति नियम बनाउनु। तर राजसभाका उम्मेदवारहरू त्यो ढङ्गका छैनन् हेर्नुहोस्। अहिले पनि म नेपाली जनतालाई के भन्छु भने मेरो कोही कसैप्रति पनि म कुनै राजनीतिक दलको विचारको मैले झोला पनि बोकेर मैले कुरा गरेको छैन हेर्नुहोस् है। मैले एउटा प्रजातन्त्रलाई विश्वास गर्छु, तर के भने प्रजातन्त्रलाई विश्वास गर्ने कुरालाई आत्मसात गरेर तपाईँको के भन्दाखेरि निर्वाचनमा होमिएका पार्टीहरूमा असल इमान्दार र तपाईँको संसदमा आफ्नो गरिमा र मर्यादा कायम राख्ने उम्मेदवारहरूले कमसेकम आए भने भोलि उनीहरूको एउटा कमिटमेन्ट नेसनप्रति हुन्छ भन्ने मात्रै हाम्रो कुरा हेर्नु। त्यसले गर्दा देखिन्छ चाहिँ सुदर्शनजी हेर्नुहोस् है, विशेष गरी चाहिँ एउटा लहर र एउटा आवेशको कुरामा आम जनताले नै तपाईँको परिवर्तन खोज्या हुनाले रासोपा एउटा प्रतिस्पर्धाको रूपमा आयो नै हेर्नुहोस्। त्यस पछाडि काङ्ग्रेस र रासोपा नै तपाईँको पहिलो दल त काङ्ग्रेसै बन्छ हेर्नुहोस् होइन, पहिलो दल काङ्ग्रेस बन्छ होइन, रासोपा तपाईँको दोस्रो दल बन्ला होइन, तेस्रो चाहिँ तपाईँको एमाले हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस्।
भनेको पहिलो दल बन्ने सम्भावना। अब
र अहिले पनि तपाईँको प्रतिस्पर्धाको बिचमा चाहिँ तपाईँको काङ्ग्रेस र तपाईँको रासोपा पहिलो दोस्रो पहिलो दोस्रोमै
मुख्य प्रतिस्पर्धी भनेको यिनै दुईटा दलहरू देखिने भयो।
यिनै दुईटा नै छन् हेर्नुहोस्।
अब अलि चर्चित अनुहारका पनि कुरा गरौँ।
हजुर
झापा 5 बालेन्द्र शाह र केपी शर्मा ओली भेट्दैछन्, त्यहाँको के देखिन्छ?
हजुर होइन, अब हेर्नुहोस्, अब हामीले कतिपय कुराहरू हेर्दाखेरि चाहिँ हेर्नुहोस् है, अब अहिलेको तपाईँको चाहिँ परिस्थितिलाई हिजो पनि काठमाडौँ महानगरपालिकाको मेयरमा तपाईँको बालेन शाह उठ्दा हामीले त नाम पनि सुनेको थिएनौँ हेर्नुहोस्, कुरा बुझ्नु भएन। अब अहिले त उनी त्यहाँ 3 वर्ष पुरा काम, 5 वर्षको अवधिमा 5 वर्षको बिचमा यो चाहिँ निर्वाचन हुनेपछि छोडेर आयो उनी होइन। अब अहिले तपाईँको सोसियल मिडिया धेरै ढङ्गबाट चलेको छ हेर्नुहोस्, अब उनको सेलिब्रिटीको रूपमा धेरै रूपमा उनको चर्चा परिचर्चा पनि छ है। अहिले पनि केपी ओलीप्रति कुनै प्रायश्चित पनि छैन हेर्नुहोस्, आत्मआलोचना पनि छैन है। जनताको नजरमा जनताले परिवर्तन खोजेको प्रायश्चित आत्मालोचना करेक्सनको पाटो पनि ओलीको नभए हुनाले हेर्नुहोस् है, झापा 5मा चाहिँ तपाईँको ओलीलाई तपाईँको धेरै गाह्रो हुनसक्छ हेर्नुहोस्।
भनेको झापा 5मा बालेन्द्र शाह आउन सक्छन्, सम्भावना बलियो देख्नुभयो।
बालेन सक्ने सम्भावना हामी सुनिन्छ हेर्नुहोस् है, त्यस्तो देखिन्छ है।
अब सर्लाही 4को कुराकानी गरौँ। गगन थापा र अमरेश कुमार सिंह बीच नै कडा प्रतिस्पर्धा हुन्छ भन्ने अहिले चलिरहेको छ, के देखिन्छ त्यहाँ?
हजुर, अनि यस्तो छ, अब सुन्नुहोस्, विशेष गरी तपाईँको अमलेश कुमार सिंहको पनि अब उनी पनि पहिला काङ्ग्रेसकै तपाईँको चाहिँ पृष्ठभूमिका पात्र हुन् होइन, चुनाव लडेका हुन्, सांसद भएका हुन् होइन।
काङ्ग्रेसकै पृष्ठभूमिका व्यक्ति हुन्, काङ्ग्रेसबाटै चुनाव लडेका व्यक्ति हुन्।
अब उनी अब के भन्दाखेरि अब कहिले स्वतन्त्र हुने, कहिले फेरि अहिले राष्ट्रपतितिर जाने, उनको पनि एउटा होला। उनी अब तपाईँको चाहिँ के भन्दाखेरि अब करप्सनलाई एउटा चाहिँ के भन्दाखेरि रोक्नुपर्छ, जनताको आवाज चाहिँ तपाईँको चाहिँ राजनीतिक दलहरूले गर्न सकेनन्, चुक्या हुन् भन्ने कुरा स्वीकार गर्न सकेला। तर के भने उनी पनि यताबाट जाने उता चार्ने, उताबाट उता चार्ने, उनीमा पनि कुनै एउटा खालको कमिटमेन्ट देखिएन हेर्नुहोस्। अर्को पाटोमा विशेष गरी नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ महाधिवेशन भए पश्चात नेपाल विशेष महाधिवेशनबाट नेतृत्व गगन थापा आइसकेपछि गगन थापा स्वयं नै काङ्ग्रेसको पार्टी सभापति, एउटा तपाईँको चाहिँ के भन्दा युवा, एउटा प्रखर वक्ता र त्यहाँ सर्लाहीमा गएर उम्मेदवार दिनु पनि सर्लाहीवासी र मधेसवासीको लागि ठुलो एउटा चाहिँ तपाईँको अवसर पनि हो हेर्नुहोस् होइन।
विशेष महाधिवेशनबाट
त्यो अवसर हो एउटा देशको प्रधानमन्त्री तपाईँको सर्लाहीले पाउनु होइन। त्यसको लागि त्यहाँ विभिन्न रूपबाट अब त्यहाँका आम मधेसवादी जनता, सर्लाहीकै तपाईँको चाहिँ जनताले यो पटक गगन थापालाई एउटा नेपाली काङ्ग्रेस जुन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनको एउटा ठुलो पार्टी होइन, जसको चाहिँ तपाईँको चुनाव जितेपछि प्रधानमन्त्री हुने, त्यसले गर्दा गगन थापालाई त्यहाँका जनताहरूले चाहिँ तपाईँको अनुमोदन गर्छन् जस्तो लाग्छ मलाई हेर्नुहोस्।
झापा 5मा जसरी झापा 5मा जसरी बालेन्द्रको सम्भावना देखिन्छ, त्यस्तै सर्लाही 4मा गगनको थापाको सम्भावना देखिन्छ।
सर्लाही चारो गगन थापाको सम्भावना देखिन्छ हेर्नुहोस्, देखिन्छ।
अब तेस्रो दल अहिले योभन्दा अगाडिको संसदमा देखिएको प्रचण्ड, जो उहाँ के अरे हाम्रो पूर्वी रुकुमबाट निर्वाचनमा होमिनु भएको छ, जहाँ जनार्दन शर्मा जो अहिले परलोपामा हुनुहुन्छ, उहाँले शहीद परिवारको एउटा व्यक्तिलाई उम्मेदवार बनाउनु भएको छ।
हजुर हजुर हजुर।
प्रचण्डको सम्भावना कति छ?
यस्तो छ हेर्नुहोस्, अब त्यहाँ अब स्वाभाविक रूपबाट अब त्यहाँको चाहिँ हेर्नुहोस्, अब रियल पिक्चर त उहाँ त के भन्दाखेरि उहाँ अब त्यो उहाँले पनि एउटा खालको सबै खालको चाहिँ एउटा अर्गनाइजेसन स्ट्रक्चर र त्यहाँको भित्री कुराहरू बुझेर नि उहाँ उम्मेदवार हुनुभयो होला त्यहाँ होइन। त्यो एउटा पार्टीको सङ्गठन को चाहिँ जुन एउटा बलियो अवस्था देखेर जानुभयो होला। तर अब अहिलेको चाहिँ तपाईँको रूपान्तरण, अहिलेको परिवर्तन जनताले खोज्या हुनाले है, अब कतिपय कुराहरू चेतनाको कुराहरू पनि हुन सक्छन्। सोसल मिडिया कुन रूपका मान्छेले हेर्छन्, आम जनताहरू चाहिँ तपाईँको कुन लेभल र कुन चाहिँ तपाईँको अनुसारको जनतालाई कसले विश्वास दिलाउँछ हेर्नुहोस्। त्यहाँ विशेष गरी त्यो रुकुममा हेर्नुहोस् है, एउटा राजनीतिक प्रभावको उद्देश्यले प्रचण्डले माओवादीलाई विसर्जन गरे हुनाले जनताले चाहिँ प्रचण्डलाई मत हाल्ने आधार त त्यहाँ नै कमजोर देखियो हेर्नुहोस् होइन।
त्यो नरुचाउन सक्छन्।
त्यो एक त होइन। दोस्रो कुरा, प्रचण्ड तपाईँको सत्तामा गइसकेपछि जुन रूपबाट उनले परिवर्तनको चाहिँ उनीप्रति जुन आशा गरिरहेको थियो नि, त्यो परिवर्तनमा प्रचण्डले के के गरे त भन्ने आम जनताले रुकुम त्यहाँका वासीले पनि प्रचण्डका अगाडि चाहिँ तपाईँको क्वेसन मार्क गर्छन् नै हेर्नु स्वाभाविक रूपबाट होइन। त्यसले गर्दा अब हेर्नुहोस् है, उहाँले व्यक्तिगत रूपले चाहिँ उहाँहरू जस्तो मान्छे चाहिँ संसदमा आउन आवश्यक छ। मैले अघि तपाईँलाई भने केपी ओली, प्रचण्ड पनि होइन। तर के भने अहिलेको नेपाली नागरिकको तपाईँको सोच, नेपाली नागरिकको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि संसदको गरिमा राख्ने, कायम राख्ने, नीति नियम कानुनहरूलाई चाहिँ तपाईँको बनाउने, परिमार्जित गर्ने, संशोधन गर्ने कुरामा त्यो लेभलको मान्छे आउनु नै पर्छ हेर्नुहोस्।
भनेको विगतको भूमिका र अनुभवका कारण आउनुपर्छ भन्ने हो, तर
तर अहिलेको अवस्थामा आउनु पर्छ, तर अहिलेको अवस्थामा तपाईँको जनताले तपाईँको प्रचण्डहरू, केपी ओलीहरू, यो तपाईँको चाहिँ रूपका नेताहरूलाई जनताले स्वीकार गर्ने अवस्था चाहिँ छैन हेर्नुहोस्।
भनेको प्रचण्डको पनि गाह्रो छ।
प्रचण्डको नै गाह्रो छ हेर्नुहोस्।
अब चौथो ठुलो शक्ति मानिएको राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछाने, जो चितवन 2मा दुई पटक त्यो पनि भारी मतान्तरका साथ विजयी भएको नेता, चितवन 2 को अवस्था के छ?
हजुर हजुर हजुर
यहाँ त चितवनवासी पनि हो, अझै यहाँले चितवनको माटोलाई त राम्रोसँग चिन्नु भएको छ।
हजुर हजुर
अहिले चितवनको माहौल के छ? त्यो भारी मतान्तरको विजय हासिल गरेको रवि र अहिलेको रवि त्यहाँ कसरी भिजिरहेको छ र प्रतिस्पर्धी हुनुहुन्छ नेपाली काङ्ग्रेसको मिना खरेल हुनुहुन्छ, उहाँहरूको बिचको चाहिँ कस्तो छ चितवन 2?
हजुर। मिना खरेल। अब तपाईँले भन्नुभयो होइन, व्यक्तिगत रूपले सुन्नुहोस् है, म मिना खरेल हामी क्लासमेटै हो, मसँगै हामी विद्यार्थी आन्दोलनदेखि हरेक रूपमा उहाँ हामी सँगै बसेर तपाईँको जिल्ला कमिटीमा पनि बसेर काम गरेको विद्यार्थी कालको कुरा है। अहिले मैले त्योतिर म छैन, मेरो आफ्नो प्राध्यापन पेसातिर छु। मिना खरेल तपाईँको अहिले नेपाली काङ्ग्रेसले त्यहाँ उम्मेदवार बनाएको छ हेर्नुहोस् है। अब मिना खरेल त्यहाँ एमाले पनि तपाईँ युवा उम्मेदवार नै बनाएको छ, माओवादीले पनि तपाईँको चाहिँ युवा उम्मेदवार नै छ हेर्नुहोस् है। अब राजसभाका सभापति रवि लामिछाने त झन् चितवनबाटै तपाईँको चाहिँ के भन्दा चितवनवासीले नै उनलाई जन्माए, फेरि उनी त 3 पटक अब तपाईँको निर्वाचन लड्दैछन् हेर्नु होइन, हेर्नुहोस् है।
अब तेस्रो पटकको मैदानमा हो।
यसले गर्दा त्यहाँ कस्तो देखिन्छ भन्नुलाई भने सामाजिक, राजनैतिक र तपाईँको अनेक एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा सामाजिक योगदानको दृष्टिकोणले हेर्ने हो, मूल्याङ्कन गर्ने हो भने त्यहाँ तपाईँको चाहिँ मिना खरेल चाहिँ नेपाली काङ्ग्रेस उम्मेदवार मिना खरेल चाहिँ तपाईँको अत्यन्त तपाईँको लोकप्रिय मान्छे हेर्नुहोस्। उहाँको सामाजिक भूमिका, उहाँले आदर्श नारी क्लब भन्ने लगभग लगभग तपाईँको 2050-51 सालदेखि नै त्यसमा क्रियाशील रहँदै आजका मितिसम्म पनि उहाँ त्यसमै क्रियाशील हुनुहुन्छ हेर्नुहोस्।
भनेको सामाजिक भूमिकामा मिना खरेल
एकदम सामाजिक भूमिका, सामाजिक भूमिकामा तपाईँको मिना खरेलका पछाडि त तपाईँको क्वेसन मार्क होइन, एकदम अत्यन्त तपाईँको चितवनवासीको अगाडि त उहाँ चर्चित हो हेर्नुहोस् होइन।
तर चिनिएको पात्र होइन भन्छन् क्या।
अब नेपालकै राजनीतिमा पनि तपाईँको कुरा गर्दाखेरि मिना खरेल तपाईँको संसदमा ल्याउन तपाईँको लायक योग्य मान्छे हो हेर्नुहोस् होइन। उहाँ प्रखर वक्ता हो उहाँ होइन।
तर
अब पछि पछि पर्नु हो त्यो कुरा धेरै पाटो होला नि, काङ्ग्रेसभित्र धेरै मान्छे भएको हुनाले होइन, उहाँले पहिले अवसर पाउनु पर्थ्यो होइन, उहाँले पहिले तपाईँको भूमिकाहरू हुनुपर्थ्यो हेर्नुहोस्।
त्यसले गर्दा त्यो कुरामा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि काङ्ग्रेसले हिजो चाहिँ तपाईँको के भन्दाखेरि अहिलेको अवस्थामा उहाँ मिना खरेललाई चिन्यो, हिजो नै चिन्नु पर्थ्यो हेर्नुहोस्। त्यो बारेमा त तपाईँको मिना खरेलका पछाडि क्वेसन छैन हेर्नुहोस्।
होइन, तर सरस्वती हेर्दै गर्दाखेरि 79मा रवि लामिछानेले उमेश श्रेष्ठलाई भारी मतान्तरले जिताएका थिए।
हजुर,
कहाँ 49,000 बढी मत, कहाँ 14,000 बढी मत, होइन?
पछि त अझ तपाईँको 54,000 कति आएको छ।
अझै 80 पछिको 80को उपनिर्वाचन हेर्ने हो भने त्यहाँ जितनारायण श्रेष्ठ थिए नेपाली काङ्ग्रेसबाट, रवि लामिछानेले 54,000 बढी मत र 11,000 भन्दा केही बढी मत।
जितनारायण श्रेष्ठ केही बढीमा जितनारायण श्रेष्ठको थियो।
यति धेरै मत अन्तर भएको ठाउँमा यहाँले भन्नुभयो कि होइन मिना खरेलले सामाजिक व्यक्तित्व हो, त्यहाँ प्रतिस्पर्धा हुन्छ भन्नुभयो। आधार
यस्तो छ सुन्नु सुदर्शनजी है, अब मलाई कङ्ग्रेसको तपाईँको आफ्नो एउटा भूमिकाको आधारले हिजो पनि कङ्ग्रेसको तपाईँको जनमत तपाईँको गठबन्धनका कारणले कङ्ग्रेसका तपाईँको मतहरू धेरै अन्य अन्य स्वतन्त्र रूपबाट हाम्रो उम्मेदवार नभएपछि भनेर कङ्ग्रेसीहरूमा एउटा खालको तपाईँको चाहिँ पार्टीलाई अवमूल्यन गरेको विभिन्न रूपबाट तपाईँको त्यहाँका आम प्रजातन्त्रवादीहरू काङ्ग्रेसका शुभचिन्तकहरू अन्य तपाईँको पार्टीमा अन्य स्वतन्त्र रूपबाट भोट हालेका थिए हेर्नुहोस्। अहिले चाहिँ मिना खरेल भइसके पछाडि एउटा उनी एउटा सामाजिक अभियन्ता र राजनीतिक तपाईँको एउटा व्यक्तित्व होइन, एउटा युवा र विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहे बालबच्चाको चाहिँ तपाईँको चाहिँ उत्थानका निमित्त होस्, चाहे वृद्धहरूको चाहिँ तपाईँको उत्थानमा होस्, मिना खरेलले लगभग 30औँ वर्षदेखि त्यो काम गरेको हुनाले त्यो एउटा खालको तपाईँको उहाँको चाहिँ
उसो भए भनिदिनुहोस् त, रविसँग मिना खरेलको मतान्तर कम हुन्छ अथवा
मत अन्तर त यस्तो छ, सुन्नु, मत यस्तो छ, काङ्ग्रेसको मत चाहिँ तपाईँको दुइटैमा हिजोको भन्दा काङ्ग्रेस चाहिँ सुधारिएर चाहिँ काङ्ग्रेसको मत आउँछ हेर्नुहोस् होइन। तर अब तपाईँको जित्लान्, अब जित्न सक्छन् होला तपाईँको रवि लामिछानेले हेर्नुहोस्। अब मैले जे छ त्यो कुरा रविले अलि बढी त्यो त्यस्तो देखिन्छ।
सम्भावना रवितर्फ अलि अलि बढी देख्नुभयो यहाँले। अब एकको पनि कुरा गरौँ, चितवनवासी भएको हुनाले मैले चितवन निर्वाचन क्षेत्रमा जोडिरह तपाईँले यस अगाडि रासोपाले जितेको निर्वाचन क्षेत्र हरि ढकाल, अहिले चितवन एकको अवस्था कस्तो छ, जहाँ एमालेबाट दावा, राजेन्द्र बुर्लाकोटी, कृष्णराज पन्त, हरि ढकालहरूको प्रतिस्पर्धा छ एकमा, सम्भावना के छ?
हजुर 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 हजुर। त्यहाँ चाहिँ हेर्नुहोस् है, मैले यो देखेको मध्येमा क्षेत्र नम्बर 1 चाहिँ है, क्षेत्र नम्बर 1 अहिले तपाईँको रासोपाका उम्मेदवार त्यो हरि ढकाललाई त्यति जनताले चाहिँ रुचाएको अवस्था छैन हेर्नुहोस् है। जनताको चाहिँ उसमा चाहिँ तपाईँ अहिले मैले 2 नम्बरको क्षेत्रमा पनि मैले तपाईँलाई कुरा गर्दै थिएँ, रवि लामिछानेका पछाडि पनि धेरै क्वेसन रेज छन् हेर्नुहोस् है। तर अब राष्ट्रिय अध्यक्ष एउटा पार्टीकै तपाईँको चाहिँ अध्यक्ष भएको हुनाले चितवनकै वासीले चाहिँ एउटा उनलाई चाहिँ के भन्दा त्यहाँ जन्माए, ऊ गरे, दुई पटक जिताए, अब तेस्रो पटक पनि उनी उठ्दैछन्। तर के भने प्रतिस्पर्धा चाहिँ तपाईँको हेर्नुहोस् है, काङ्ग्रेसको चाहिँ मिना खरेलको कारणले काङ्ग्रेसको चाहिँ अत्यन्त राम्रो चाहिँ मत दुईमा देखियो हेर्नुहोस् होइन।
प्रतिस्पर्धा दुईमा हुने देखियो।
तर अब तपाईँको जित्लान् रवि लामिछानेले, मैले अहिले भने तपाईँलाई, तर एकमा चाहिँ तपाईँ कस्तो देखिन्छ भने एकमा हरि ढकाललाई मन पराएको अवस्था छैन हेर्नुहोस् होइन।
फेरि 79को मत अन्तर हेर्दा पनि धेरै मतान्तर त होइन त्यहाँ।
एमाले होइन, त्यसले गर्दा अहिले त्यहाँ चाहिँ विशेष गरी तपाईँको काङ्ग्रेसको उम्मेदवार चाहिँ राजेन्द्र बुर्लाकोटी, उनी चाहिँ हेर्नुहोस् दुई तिन पटक उनी पराजित उम्मेदवार हुन्।
बुर्लाकोटी
तर पराजित भए पनि उनी जनताको घर दैलोमा एउटा सामाजिक राजनीतिक रूपबाट, आर्थिक रूपबाट, विभिन्न रूपबाट हेर्नुहोस्, हरेक बाटोघाटो, सडक, खानेपानी, पुल, सिँचाइ हरेक उसमा र आम तपाईँको चाहिँ नागरिकलाई एउटा चाहिँ के भन्दाखेरि हरेक खालको चाहिँ सर्भिस दिने कुरामा व्यक्तिगत रूपले उनी लागि परेका छन् हेर्नुहोस् है सधैँ। त्यसले गर्दा हेर्दाखेरि चाहिँ के देखिन्छ भने एकपल्ट यो मान्छेलाई चाहिँ एउटा अवसर दिनुपर्छ कि भन्ने रूपमा आम चितवनवासीको छ होइन।
त्यो भन्दै गर्दा सुरेन्द्र पाण्डेको त्यो निर्वाचन क्षेत्र अहिले सुरेन्द्र पाण्डेको ठाउँमा दावा दोर्जे लामा उम्मेदवार छन्।
हो, त्यसले गर्दा त्यहाँ पनि अब सुरेन्द्र पाण्डेले नलड्या हुनाले हेर्नुहोस् होइन, पार्टीले टिकट नदिया हो कि के हो, त्यो भित्रमा पनि तपाईँको धेरै कुरा छ हेर्नुहोस्। उहाँले इन्ट्रेस्ट गर्नु भएन कि केपी ओलीको चेपुवामा पर्नु हो कि के पर्नु हो, योगेश भट्टराईहरू उहाँहरू हेर्नुहोस् होइन। त्यसले गर्दा अब एउटा खालले गर्दा एमाले भित्रको एउटा फ्रस्ट्रेसन पनि तपाईँको त्यहाँ क्रिएसन हुन जान्छ हेर्नुहोस्।
भनेको
त्यसले सकारात्मक चाहिँ तपाईँको राजेन्द्र बुर्लाकोटीलाई
एकमा नेपाली काङ्ग्रेसको सम्भावना अलि बढी देखियो, राजेन्द्र बुर्लाकोटीको अलि बढी देखिन्छ भन्ने सम्भावना देखिन्छ।
बुर्लाकोटीको सम्भावना देखिन्छ हेर्नुहोस्।
अब तिनको पनि अलि धेरै चर्चा छ, विशेष गरी त्यहाँ टेकप्रसाद गुरुङलाई नै छायामा पार्ने गरी रेणु र सविता, रेणु सविता भन्ने जुन हुइम आइरहेको छ, नेपाली कम्युनिस्ट पार्टी र रासोपा पार्टीको बिचको यो प्रतिस्पर्धा, दुईटा महिला उम्मेदवारहरूको बिचको प्रतिस्पर्धा भएको कारण पनि त्यो चर्चा छ। के देखिन्छ चितवन 3को अवस्था चाहिँ के छ?
यस्तो सुदर्शनजी, चितवन 3 मेरो आफ्नै तपाईँको मतदान क्षेत्र पनि हो हेर्नुहोस् है।
ल
मैले आफैले गएर मतदान गर्ने तपाईँको चितवन तपाईँको 3मै हो हेर्नुहोस् है।
3मा हो।
मेरो अरुणोदय उच्च मावि भन्ने बुथै हो मेरो है।
ल
अब विशेष गरी त्यहाँ तपाईँको के हो भन्नलाई भने अब हेर्नुहोस् है, अब रासोपाको एउटा चाहिँ के भन्दा लहर, एउटा क्रेज रवि लामिछाने भन्ने रूपमा हिजो दुईवटा निर्वाचन क्षेत्र जित्या हुनाले चाहिँ तपाईँको अहिले सोभिता गौतमको चर्चा होइन, भर त्यही हावा तपाईँको तिनमा आउँछ कि भन्ने एउटा त्यो खालको कुरा।
1 र 2 जितेको भएर त्यही हावा 3मा पनि आउँछ कि भन्ने।
तर अब त्यहाँको विशेष गरी हिजोको एउटा खालको फ्रस्ट्रेसन नेपाली काङ्ग्रेसको अत्यन्त बलियो स्ट्रङ तपाईँको क्षेत्र हो हेर्नुहोस् त्यो नेपालकै, जबकि नेपालको स्ट्रङ होइन, हिजो सुशील कोइरालालाई नै तपाईँको चाहिँ के भन्दाखेरि देशबाट कुनै स्थान तपाईँ सुरक्षित नभएर सुरक्षित ठाउँ भनेर त त्यहाँ लगेको ठाउँ हो होइन।
तर उम्मेदवारै नपाएको क्षेत्र पनि हो। सबैभन्दा सुरक्षित ठाउँ भनेर त्यहाँ लगेको ठाउँ पनि हो नि।
त्यसले गर्दा तपाईँको काङ्ग्रेसको अत्यन्त सुरक्षित ठाउँ हो। काङ्ग्रेसका उम्मेदवार पनि तपाईँको म्याच्योर्ड छन् हेर्नुहोस्, टेकप्रसाद गुरुङ होइन, उनी तपाईँको पञ्चायतकालदेखि लगभग 40औँ 50औँ वर्षदेखि उनको राजनीतिक सामाजिक सबै खालको योगदान उनको तपाईँको 3 नम्बर क्षेत्रमा छ। प्रत्येक तपाईँको घर घरका मान्छेले उनलाई चाहिँ तपाईँको चिन्छन् हेर्नुहोस् होइन, र उनलाई बाटोघाटो पुल सडक खानेपानी प्रत्येक कारणले उनी चाहिँ त्यहाँ चाहिँ के भन्दा चिरपरिचित छन् हेर्नुहोस्। अब त्यसले गर्दा यस्तो छ त्यहाँ तपाईँलाई होइन यस्तो छ, सुन्नु न, यस्तो म तपाईँलाई भन्छु, प्रचारको हिसाबले घर दैलोमा पुग्या हिसाबले तपाईँको त्यहाँ चाहिँ जनताको हरेक खालको कुरामा टेकप्रसाद गुरुङ पुग्या देखिन्छ हेर्नुहोस्।
तर चर्चा भएन क्या, जस्तो राष्ट्रिय राजनीतिमा सोसल मिडियामा हेर्ने हो भने सोभिता र उसको
लहर र तपाईँको सोसल मिडिया चलाउने अभियानमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब अनेक खालका कुरा गर्ने सोभिता गौतम अगाडि हुनुहुन्छ हेर्नुहोस्। एकदम चर्चाको आधारले माओवादीको पुरा शक्ति नै तपाईँको चाहिँ के हुन्छ भन्नुलाई भने एउटा टेक्नोलोजी मार्फत केन्द्रित भएको चाहिँ रेणु दाहाललाई देखिन्छ हेर्नुहोस् है।
केन्द्रित भएको।
त्यसले गर्दा त्यहाँको चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसले राम्रो ढङ्गबाट काङ्ग्रेसको उम्मेदवारलाई तपाईँको के भन्दाखेरि चाहिँ भोट मात्रै हाल्यो भने पनि हेर्नुहोस् है, 3 नम्बर क्षेत्रमा हेर्नुहोस् है, 3 नम्बर क्षेत्रमा
तर यस अगाडि राप्रपाका विक्रम पाण्डेले जितेको ठाउँमा विक्रम पाण्डे भलै अहिले त्यहाँ उम्मेदवार छैनन्, उनले अर्को उम्मेदवारलाई त्यहाँ अगाडि सारेका छन्, दीपक थापा, त्यो प्रभाव कस्तो पर्ने देखिन्छ?
दीपक थापा मगरलाई यस्तो छ। विक्रम पाण्डेको व्यक्तित्व चाहिँ तपाईँको सुन्नुहोस् है, विक्रम पाण्डेको व्यक्तित्व राम्रो थियो होइन, उनको प्रभाव पनि तपाईँको चाहिँ राम्रो, उनले सामाजिक राजनीति दुइटै योगदान गरेका थिए होइन। अब तपाईँको चाहिँ विगतका उनका पनि तपाईँको कतिपय आलोचनाका कुराहरूलाई त्यतातिर म गइनँ, तर अहिले उनले जुन आफ्नो त्यो निर्वाचन क्षेत्रमा आफू भए पछाडि उनले आफूले गर्न सक्ने तपाईँको भूमिका र दायित्व विक्रम पाण्डेले पनि निर्वाह गरेकै हुन् हेर्नुहोस् है।
भनेको समग्रमा तिनमा को आउँछ?
अब त्यसले गर्दा काङ्ग्रेसको चाहिँ सुन्नुहोस् है, काङ्ग्रेसको बलियो एरिया हो त्यो होइन।
हामी अन्ततिर छौँ। भनेको चर्चामा रहेका दुईटा पात्रलाई
तर हिजो काङ्ग्रेसले हिजो काङ्ग्रेसको आफ्नो उम्मेदवार नभए हुनाले त्यहाँ त भन्नुहोस् न, त्यहाँ त तपाईँको धेरै काङ्ग्रेसहरूले विद्रोह पनि त गरे नि त चितवनमा त, तपाईँलाई त्यो पनि थाहा छ हेर्नुहोस्, आज तपाईँहरूका मिडियाहरूमा पनि सम्प्रेषित छन् ती कुराहरू।
गरे, केही फर्केर आए, कोही आएको छैनन्।
त्यसले गर्दा होइन आएको छैन होइन। त्यसले गर्दाखेरि त्यहाँ विभिन्न खालका कुरा भए, मेयरका निर्वाचनमा भए, सांसदकै निर्वाचनमा बागी विद्रोहीहरू भए होइन, काङ्ग्रेसभित्रबाटै तपाईँको फ्रस्ट्रेसनका कुराहरू देखि। त्यसले गर्दा के हो भने काङ्ग्रेसले अहिले चाहिँ सुधारिएको र विशेष महाधिवेशनबाट काङ्ग्रेस सुधारिएर एउटा कमिटमेन्टका साथ गगन थापा प्रधानमन्त्रीको रूपमा चाहिँ के भन्दाखेरि आइसके पछाडि अहिले एउटा खालको अवस्था चितवन 3 नम्बर क्षेत्रमा एकपटक चाहिँ के हो भन्दाखेरि टेकप्रसाद गुरुङलाई चाहिँ
भनेको सोभिता र रेणुको चर्चा छ, टेक प्रसाद गुरुङले बाजी मार्ने सम्भावना छ भनेर यहाँले भन्न खोज्नुभयो।
त्यस्तो छ सम्भावना हेर्नुहोस्, सम्भावना चाहिँ लहर चाहिँ तपाईँको उनीहरूको देखिन्छ हेर्नुहोस् होइन।
अब हामी देखिन्छ।
तर क्याडर र तपाईँको भोट चाहिँ तपाईँको के भन्दा काङ्ग्रेसको छ। काङ्ग्रेसका कार्यकर्ताले मात्रै तपाईँको इमान्दारीपूर्वक भोट हालिदियो भने टेकप्रसाद गुरुङले चुनाव जित्छन् हेर्नुहोस्।
अब अन्तिम प्रश्न यहाँलाई भन्नुभयो नेपाली काङ्ग्रेस र फेरिएको गगन नेतृत्व भन्नुभयो, तर देउबाको मौनताले नेपाली काङ्ग्रेसमा कस्तो प्रभाव पार्ला, ठुलो प्रभाव पार्छ भन्नेहरू पनि छन्, के देख्नु भएको छ यहाँले?
त्यसले अब तपाईँको त्यति धेरै अब सुन्नु न, जीवनको उत्तरार्ध हो, सबै कुरा उहाँले प्राप्त गरिसक्नुभयो होइन। उहाँ तेस्रो कार्यकाल त अध्यक्ष पनि हुन पाउनुहुन्थेन होइन। विशेष गरी उहाँहरूले त्यो समयलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा युवाको धारणा, काङ्ग्रेसको एउटा मुलुकको परिवर्तित जुन एउटा परिस्थितिलाई नबुझ्या हुनाले मात्रै त्यो खालको चाहिँ विशेष महाधिवेशन भयो हेर्नुहोस् होइन। त्यसले गर्दा अब शेरबहादुर देउवाको भूमिकाले काङ्ग्रेसलाई तपाईँको कमजोर बनाउने भन्ने खालको मलाई त्यस्तो अर्थ राख्दैन हेर्नुहोस् त्यसले।
हस्, आइदिनु भयो, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यहाँप्रति विशेष आभार।
हजुर नमस्कार, धन्यवाद सुदर्शनजी, अवसर दिनुभयो।
दर्शकवृन्द, यहाँहरूलाई पनि विशेष आभार। आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्री भद्र पण्डित। उहाँसँग समग्र अहिलेको राजनीतिक परिवेशको घटनाक्रम र निर्वाचन केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सम्भावनाका चर्चा पनि गऱ्यौँ। भोलिको अङ्कमा अन्य अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।